सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलाली कञ्चनपुरमा पर्ने हुलाकी सडक खण्डको निर्माण कार्य 12 वर्षसम्म अधुरै, ठेकेदार कम्पनीको लापरवाहीका कारण आयोजनाको भौतिक प्रगति 80% मात्रै। कैलालीमा गृह मन्त्रालयको निर्देशनपछि मिटर ब्याज विरुद्ध पीडितले उजुरी दिने क्रम झनै बढ्यो, पीडकलाई कारबाही गर्न आवश्यक गृह कार्य भइरहेको दावी। मंसिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि कैलाली निर्वाचन कार्यालय पनि तयारीमा जुट्यो। मतदाता नामावलीको त्रुटि सच्याउनेदेखि दावी विरोधमा छानबिन गर्ने काम हुँदै। र कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वासमा एकै दिन 25 करोड लागतका 3 विकासीय योजनाको शिलान्यास, कलभर्ट निर्माणदेखि सडक कालोपत्रेको काम 2 वर्षभित्र सम्पन्न गर्नुपर्ने सम्झौता। कञ्चनपुरमा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको ज्यान गएको छ। जिल्लाको बेलौरी नगरपालिका 9मा सुप प्र 02003 प 4379 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा स्थानीय 40 वर्षीय भिकारी राणाको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बैतडीमा शिक्षकले एक छात्रामाथि बलात्कार गरेको आरोप लागेको छ। जिल्लाको मेलौली नगरपालिका स्थित वडा नम्बर 3 को लेकमा बिहिबार बिहान शिक्षकले छात्रामाथि बलात्कार गरेको आरोप लागेको हो। मेलौलीको कृतिपुर माध्यमिक विद्यालयमा कार्यरत शिक्षक किशोर जोशीले छात्रामाथि बलात्कार गरेको जानकारी आएको र प्रहरी टोली त्यहाँतर्फ गएको इलाका प्रहरी कार्यालय मेलौलीले जनाएको छ। प्रहरीका अनुसार घटनाबारे बुझ्ने काम भइरहेको छ। घटनाबारे थप विवरण खुल्न बाँकी रहेको प्रहरीले बताएको छ। कैलाली कञ्चनपुरमा पर्ने हुलाकी सडक खण्डको निर्माण कार्य 12 वर्षसम्म अधुरै रहेको छ। निर्माण कम्पनीको लापरवाहीका कारण सडक कालोपत्रेको काम 12 वर्षसम्म पूरा नभएको हो। 4 अर्ब लगानीको हुलाकी सडक अन्तर्गत कैलाली र कञ्चनपुर खण्डमा आयोजना कार्यालयको पनि कमजोरी देखिएको छ। निर्माण सुरु भएको 12 वर्ष बितिसक्दा पनि सडक निर्माणमा 80% मात्र प्रगति भएको दावी गरिएको छ। हुलाकी सडक आयोजना कार्यालयले अबको 2 वर्षभित्रै सम्पूर्ण सडक निर्माणको काम सम्पन्न हुने गरी काम भइरहेको जनाएको छ। उक्त आयोजनामा हालसम्म 2 अर्ब खर्च भइसकेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
तराई क्षेत्रको आर्थिक समृद्धिका निम्ति सुरु गरिएको हुलाकी सडकको काम अधुरै छ। कैलालीमा 2066-67मा सुरु गरिएको आयोजनाको काम 12 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। भारत सरकारको सहयोगमा सुरु गरिएको कैलाली कञ्चनपुरको हुलाकी सडक निर्माण 2063 देखि नेपाल सरकार एक्लैले निर्माण गर्दै आएको छ। भारतले सडक र नेपालले पुल मात्र निर्माण गर्ने गरी सम्झौता गरिएको भए पनि हाल नेपाल एक्लैले सडक र पुल निर्माणको काम गर्दै आएको हो। कञ्चनपुरमा कुल 62 किलोमिटर मध्ये 28 किलोमिटर सडक मात्र कालोपत्रे भएको छ। बाँकी सडक कालोपत्रेको काम चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने हुलाकी सडक आयोजना कार्यालय धनगढीका इन्जिनियर एवं सूचना अधिकारी पदम मडाई बताउँछन्।
कञ्चनपुरमा खासै यसपालि काम भएन, त्यो 5-7% काम भयो, त्यो धेरै भएन। 34 किलोमिटर पिच भइसक्यो हाम्रो। कैलालीमा चाहिँ हाम्रो यस्तो छ, क्याम्पस चोकबाट मोहना पुल त्यो लगभग हाम्रो सकिया हो, त्यो माइनर काम बाँकी छ। कैलालीमा पुरानो ठेक्काको लगभग सबै काम सिद्धियो।
कैलालीको कटनीदेखि कान्द्रासम्मको 18 किलोमिटर सडक मध्ये 17 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने 1 किलोमिटर कटानका कारण अधुरै छ। कटनीदेखि कान्द्रासम्मको जंगलमा पर्ने बसन्ता जैविक मार्गको 2 किलोमिटर सडक पनि कालोपत्रे भइसकेको छ। बसन्ता वन क्षेत्र नेपाल र भारतका वन्यजन्तुको ओहोर दोहोर गर्ने जैविक मार्ग हो। क्याम्पस चोकदेखि मोहना पुल बाइपास रोड 7 किलोमिटरको काम पनि सम्पन्न भएको छ। पुरानो ठेक्का अन्तर्गतका सबै सडकको काम सम्पन्न भएको छ। क्याम्पस चोक सत्ती 44 किलोमिटर मुख्य हुलाकी सडक कालोपत्रेको काम भने अझै बाँकी छ।
लम्की टिकापुर 29.7 किलोमिटर हो होइन, कालोपत्रे अहिले भएको छैन, पुरानो चाहिँ कालोपत्रे नै हो। अहिले नयाँ हामीले गर्दैछौँ, थप्दैछौँ, दायाँ बायाँ चौडा बनाइरहेछौँ, भएको छैन। ग्राभल स्टेजमा छ अहिले। क्याम्पस चोकबाट सत्तीसम्म 44 किलोमिटर, यो हाम्रो जुन मेन हुलाकी बाँकी पिच गर्न सकेका छैन।
कैलाली र कञ्चनपुरमा हुलाकी सडकको सम्पूर्ण काम अबको 2 वर्षभित्रै सम्पन्न हुने आयोजना कार्यालयको दावी छ। निर्माण सुरु भएको 11 वर्ष बितिसक्दा पनि कान्द्रा नदीमा पुल निर्माण काम अधुरै छ। मोहना नदीमा दुईवटा पुल र दोदा नदीमा डबल लेनको पुल निर्माणका लागि बोलपत्र आह्वान गरिएको छ। ठेकेदारको लापरवाहीका कारण सडक निर्माणको काम प्रभावकारी रूपमा अघि बढ्न नसकेको बताउँदै पुनः हुलाकी सडक आयोजना कार्यालयका इन्जिनियर मडै।
हाम्रो अवरोध अहिले कतै पनि छैन। हाम्रो हुलाकमा समस्या भनेको ठेकेदार मात्रै हो, काम नगर्दै।
हुलाकी सडक भारत सरकारले सन् 2010बाट निर्माण सुरु गरेर सन् 2014मा धनगढीदेखि टिकापुरको सत्तीसम्म 44 किलोमिटर सडक कालोपत्रे गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। बाँकी सडक निर्माणका लागि यस वर्ष 60 करोड बजेट विनियोजन गरिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
डोटीमा उच्च रक्तस्रावका कारण एक सुत्केरी स्वास्थ्यकर्मीले ज्यान गुमाएकी छिन्। जिल्लाको आदर्श गाउँपालिका 6 गिरीचौकाकी 32 वर्षीय जानकी खडायतको ज्यान गएको हो। बुधबार साँझ उनको जिल्ला अस्पताल डोटीमा मृत्यु भएको जिल्ला अस्पतालका डाक्टर सोहन शाहले जानकारी दिए। अस्पताल पुगेको 10 मिनटमै उनले मृत बच्चा जन्माएकी थिइन्। मृत बच्चा जन्माएकी उनको उच्च रक्तस्रावका कारण मृत्यु भएको डाक्टर शाहले बताए। उपचारमा संलग्न डाक्टरका अनुसार उनको पेटमा भएको बच्चा 2-3 दिन अगाडि नै मरिसकेको थियो। 2070 सालबाट स्वास्थ्य क्षेत्रमा प्रवेश गरेकी उनी गिरीचौका स्वास्थ्य चौकीमा अनमीको रूपमा कार्यरत थिइन्। मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावको तयारी कैलालीमा पनि सुरु भएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार कैलालीमा पनि चुनावी तयारी सुरु भएको जिल्ला निर्वाचन कार्यालय तालिमका सार्वजनिक गर्दै आफू चुनावको तयारीमा जुटेको जनाएको छ। चुनावको तयारी अन्तर्गत मतदाता नामावलीको त्रुटि सच्याउनेदेखि दाबी विरोधमा छानबिन गर्ने काम हुने आयोगले जनाएको छ। यो सँगै मृत्यु भएकाको नाम हटाउने तथा मतदान केन्द्र फरक पारेकाको काम समेत हुने बताइएको छ। थप सामग्री सहित सहकर्मी रोशन भट्ट।
सरकारले मंगिर 4 गतेलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेपछि आयोग चुनावको तयारीमा जुटेको छ। निर्वाचन आयोगले कार्यतालिका बनाएर देशभर चुनावको तयारी सुरु गरेको हो। जस अन्तर्गत जिल्ला निर्वाचन कार्यालय कैलाली पनि आफ्नो तयारीमा जुटेको छ। 13वटा स्थानीय तह रहेको कैलालीमा आयोगले चुनावको तयारी स्वरूप मतदाता नामावलीको त्रुटि सच्याउनेदेखि दाबी विरोधमा छानबिन गर्ने काम हुने जनाएको छ। यही भदौ 12 गतेदेखि सुरु हुने उक्त तयारी 20 गते सकिने जिल्ला निर्वाचन कार्यालय कैलालीले जनाएको छ। आयोगले सार्वजनिक गरेको तालिका अनुसार निर्वाचन तयारीका कार्यक्रमहरू स्थानीय तहमा सञ्चालन हुने भएका छन्। कैलालीमा भदौ 12 गते मतदाता नामावली सार्वजनिक गर्ने तयारी आयोगको छ। प्रकाशित नामावलीमा त्रुटि सच्याउने काम 13 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने कार्यक्रम तय भएको छ। आयोगका अनुसार सोही समयमा झुटो विवरण दिएर नामावलीमा नाम दर्ता गराउने विरुद्ध उजुरी दिन सकिने व्यवस्था गरेको छ। स्थानीय तहमा नै सोही अवधिमा मतदाताको नाम एकभन्दा बढी केन्द्रमा समावेश भएको देखिए सच्याउने काम समेत हुने बताइएको छ। मंगिरमा हुने चुनावकै तयारी स्वरूप आयोगले यही भदौ 13 गतेदेखि 16 गतेसम्म बसाई सरेका, मृत्यु भएका, नागरिकता त्याग गरेका मतदाताको नाम हटाउने काम गर्ने जनाएको छ। जसका लागि बसाई सराई कागज र मृत्यु भएकाको हकमा परिवारको सदस्यले मृत्यु दर्ता प्रमाणपत्र ल्याउनु पर्ने भनिएको छ। यस्तै सोही अवधिमा फरक फरक जिल्लामा दोहोरो नाम परेको सम्बन्धमा निवेदन प्राप्त भए सोको छुट्टै विवरण तयार गरी आयोगमा पठाउने कार्यतालिका जिल्ला निर्वाचन कार्यालय कैलालीको छ। निर्वाचन तयारीका कामहरू भदौ 20 गतेसम्म सञ्चालन हुने बताइएको छ। कैलालीमा 5,39,754 मतदाता रहेका छन्। स्थानीय तहको चुनावपछि 14,629 मतदाता थपिएका हुन्। जिल्लामा हालसम्म 236 मतदान स्थल कायम गरिएको छ। एक स्थल थप गर्नका लागि जिल्ला निर्वाचन कार्यालय कैलालीले आयोगमा सिफारिस गरेको जनाएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
जिल्ला प्रशासन कार्यालय कैलालीमा मिटर ब्याजी विरुद्ध उजुरी दर्ता हुने क्रम बढ्दै गएको छ। सरकारले मिटर ब्याजी विरुद्ध उजुरी दिन आह्वान गरेसँगै जिल्ला प्रशासन कार्यालय कैलालीमा उजुरी दर्ता गराउनेको संख्या बढ्दै गएको हो। मिटर ब्याजीले गिरोहले सम्पत्ति हडपेर सर्वसाधारणको उठीबास लगाइरहेको विषय बाहिरिएपछि मिटर ब्याजको धन्दा रोक्न गिरोह विरुद्ध कारवाही अघि बढाउन सरकारले कार्यदल नै गठन गरेको छ। मिटर ब्याज अपराध नियन्त्रणका लागि कार्यदल गठन गरेसँगै गत साउन 28 गते उजुरी आह्वान गरिएको थियो। मिटर ब्याजीले गरेका अपराध र शोषण विरुद्ध आफ्ना जिल्लास्थित प्रशासन कार्यालयमा यथासम्भव बढी तथ्य प्रमाणसहित उजुरी दर्ता गर्न गृह मन्त्रालयले सूचना जारी गरेको थियो। मन्त्रालयले प्रशासन र प्रहरीमा समेत उजुरी दिन सकिने बताएको छ। कैलालीमा लामो समयदेखि मिटर ब्याजीका कारण समस्यामा परेकाहरूले प्रशासनमा उजुरी दर्ता गराइसकेका छन्। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले कैलालीका प्रमुख जिल्लाधिकारी किरण थापासँग कुराकानी गरेका छन्।
44-45का थिए, आइरहेका छन्। कतिपयले नबुझेर अब धनी पनि आइरहेका छन्, मेरो पैसा खाएको यति भयो भागेर गयो भनेर पनि आउने छन्।
कोही चाहिँ यहाँ हाम्रो ढिकुटी खेल्नेमा यसरी गरे भन्ने पनि आइरहेका छन्। त्यसो त हामीले हाम्रो क्षेत्रभित्र परेन भनेका छौँ। त्यो आइरहेको
प्रशासनमा परेका उजुरीमाथि के कसरी छानबिन हुँदैछ?
त्यो चरणमा त पुगेका छैन। मन्त्रालयले पठाएको त्यो छ एउटा गाइडलाइन होइन, अरू डिटेलमा पठाउँला भनेको छ। अहिलेको काम भनेको त्यसलाई के छ दर्ता गर्ने, त्यसपछि डिटेल विवरण, त्यो सम्पर्क, दाबी के छ, प्रमाण के छ होइन, कुन त्यसलाई छुट्याउने हाम्रो त्यो छ प्लान। एउटा प्लान पनि बनाइरहेको छौँ यहाँ सरकारी वकिल एसपी साहेब हामी बसेर कुन चाहिँ यहाँबाट गर्न सकिन्छ, कुन चाहिँ कुन निकायमा जाने हो, त्यसलाई क्याटेगोराइज गरेर जाने हिसाबमा ठ्याक्कै चाहिँ अहिले स्टडीको उसमा पनि गरिरहेका छन्। अब उनीहरूले बनाइरहेका छन् हाटबाट यसो डिटेलमा।
मिटर ब्याज र ठगी सम्बन्धी प्रशासनमा परेका उजुरीको छिनोफानो गर्ने काम कहिलेबाट सुरु हुने सम्भावना छ?
बिचमा अब माथिबाट जुन कार्यालय छ नि त्यसले पनि थप गाइडलाइन पनि पठाउला कतिपय कुराहरू यहाँबाट गर्न सक्ने हामी चाँडै हुन्छ भनौँ। अब फेरि यो स्टप भएको भएदेखि हामीलाई सजिलो हुन्थ्यो, जति आयो त्यति गर्नलाई। अब त्यो खुलाइ गरिदिइराखेपछि आएको आइ पहिले आएकोलाई हेरेर
कैलालीमा मिटर ब्याज र ठगी सम्बन्धी मुद्दा बढ्दै गएको देखिन्छ। यस्ता घटना हुन नदिन प्रशासनको आगामी योजना के छ?
कस्तो हो भने यो मिटर ब्याज किन आयो भन्ने कुरा पनि सरकारको वास्तवमा सरकारले चाहिँ अब अरू ब्याङ्क वित्तीय संस्थाहरूले सरल रूपमा सजिलै आउने भएको भए यिनीहरू आउँदैन थिए होइन। जो पर्छन् ती मान्छेहरू पनि केही बुझ्नुपर्ने हो क्या, अब ट्र्यापमा परेर गइरहेका छन्। त्यस कारणले अब प्रशासनले भनेको ठगी नहो नगर भनेर हामीले यस्तै मुद्दा चलाएर चाहिँ उनीहरूलाई कारवाही हुन्छ भाइ, यस्तो काम गलत हो भन्ने हाल्ने गयो। आगामी दिनमा अझ हामीले यसलाई चाहिँ नगर्न भनेर एउटा प्रचार प्रसार पनि गर्ने हो। र माथि अब त्यो कार्यालयले पनि सुझाव देला, हाम्रो पनि सुझाव के छ भने सबैको एक्सेस चाहिँ यो वित्तीय नै छ, सामान्य मान्छेलाई काठा बाठा मात्र सामान्य मान्छेलाई पनि पहुँच सरल भयो, ऋण दिने, सामान्य कर्जाहरू दिने खालको भयो। र कागजहरूलाई जुन छ नि अहिलेको उसमा चाहिँ कहाँ कागज चाहिँ गऱ्यो भने भ्यालिडिटी हुन्छ भन्ने एउटा कमसेकम गाउँको वडाको त्यहाँ गएर के कागज हो भन्ने खालको उनीहरूको वास्तविक कुरा चाहिँ गरिदियो भने पनि अलिक वास्तविकता के हो, झुटो के हो भन्ने सजिलो हुन्थ्यो क्या छुट्याउनलाई। सबै एकै ठाउँमा आएको हुनाले पनि अलिअलि गाह्रो छ। त्यो अहिलेको कुरा पनि विगतदेखि नै भइरहेको हो, खालि एक्सन कसरी जाने भन्ने कुरा हो। र त्यसलाई हामीले चाहिँ मोटामोटी यही हो, एउटा प्रचारात्मक शैली, एउटा चाहिँ अब एउटा सुझाव दिने हो, नगरेर भने जनचेतना नै फैलाउने हो। अर्को चाहिँ हामीले भएकोलाई कारवाही गर्ने हो। जब ठुला खालको यसलाई चाहिँ क्याटेगोराइज गरेर अध्ययन गरेर अब अलिक बदमासै छन् तिनीहरू, साँच्चैको मिटरको लागि दुखाइरहेका छन्, अलिक ठुलै छन् भने सम्पत्ति शुद्धिकरणतिर पनि हामी हाल्न सक्छौँ, आओ के हो भनेर त्यसरी चाहिँ हामी तिनटै कुरा अप्नाउँछौँ।
उनी थिए कैलालीका प्रमुख जिल्लाधिकारी किरण थापा, सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै। सुदूरपश्चिम प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री तारा लामा तामाङको निर्वाचन क्षेत्रमा एकै दिन झण्डै 25 करोडका 3वटा सडक र पुल निर्माण सम्बन्धीका योजना शिलान्यास गरिएको छ। नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्य समेत रहेका तामाङको निर्वाचन क्षेत्रमा पर्ने पुनर्वास नगरपालिकाभित्र 24 करोड 98 लाख बराबरको लागत भएका 3वटा महत्वपूर्ण योजनाको बुधबार शिलान्यास गरिएको हो। तामाङ आफैले पुनर्वास नगरपालिका 10 मा पर्ने 3 करोड 33 लाखमा ठेक्का सम्झौता गरिएको लमैया नाला बक्स कलभर्टको शिलान्यास गरेका छन्। वाइआर हटैराज जेबीले निर्माण गर्ने उक्त योजनामा पूर्वाधार विकास कार्यालय कञ्चनपुरले गत असार 5 गते आगामी 2081 असार 30 गतेभित्र सम्पन्न गरिसक्ने गरी ठेक्का सम्झौता गरेको थियो। यस्तै तामाङले पुनर्वास नगरपालिका 9 मा 0 पोइन्ट रहेको कोटी होम घ गाउँ ङ गाउँ बीचफाटा सडक निर्माणको पनि शिलान्यास गरेका छन्। 11.5 किलोमिटर लम्बाइ रहेको सो सडक आगामी 2081 असार 30 गतेभित्र सम्पन्न गर्ने गरी 16 करोड 25 लाखमा शङ्कर जेभी निर्माण सेवालाई ठेक्का दिइएको छ। पुनर्वास नगरपालिका 4 को कोटीहोम गगाउँदेखि पुनर्वास नगरपालिका कार्यालयले जोड्ने 3.5 किलोमिटर सडकको पनि बुधबार नै शिलान्यास गरिएको छ। धनगढीका एक युवक विगत 7 वर्षदेखि साङ्लोमा बाँधिएर गोठमा बस्दै आएका छन्। धनगढी उपमहानगरपालिका 11 घोडचुवाका 30 वर्षीय सुखराम चौधरी आर्थिक अवस्थाका कारण उपचार नपाएर गोठमै बसिरहेका हुन्। मनोरोगी रहेका उनलाई परिवारले दुर्गन्धित गोठमा हातमा फलामे साङ्लोले बाँधेर राख्ने गरेको छ। उनी त्यही खाना खान्छन् र त्यही शौच गर्छन्। आफूहरू दैनिक मजदुरीका लागि घर बाहिर जानुपर्ने भएकाले छोरालाई साङ्लोले बाँधेर राख्नुपर्ने बाध्यता रहेको आमा कुनकी चौधरीले बताइन्। उनका अनुसार 8 वर्षको उमेरमा जामुनको रुखबाट खसेपछि छोरालाई उक्त समस्या भएको थियो। आर्थिक अभावकै कारण सुखरामको उपचार गर्न नसकेको आमाले बताइन्। सुखरामको उपचारका लागि अहिलेसम्म 6 लाख रुपैयाँ भन्दा बढी खर्च भइसकेको परिवारले बताएको छ। बझाङको सेती नदीमा बेवारिसे शव फेला परेको छ। जिल्लाको केदारस्यु गाउँपालिकाको चौडाम बगर नजिकै सेती नदीमा अन्दाजी 30 वर्षीय पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। बुधबार साँझ स्थानीयले उक्त शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। थप अनुसन्धानका लागि शवलाई जिल्ला प्रहरी कार्यालय लगिएको बताइएको छ।
नेकपा एकीकृत समाजवादीका नेता विक्रम शाहीले पार्टी परित्याग गरेका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले पार्टी छोडेको घोषणा गरेका हुन्। उनले लेखेका छन्, 2054 सालमा वामदलले फुटबाट पनि शक्ति प्राप्त हुन्छ भन्दै पार्टी विभाजन गराए र थुप्रै मान्छेहरू हौसिँदै उनका पछि लागे। गत वर्ष पनि पुनर्गठनका नाममा माधव नेपालको नेतृत्वमा पार्टी विभाजन भयो। त्यसको पछि लाग्नेमा म पनि थिएँ। पार्टी विभाजनले कंग्रेस लगायत पश्चिममा पुँजीवादीहरूको नै फाइदा पुर्यायो। त्यसबापत पछुतो र आत्मग्लानी भएको छ। विगत 5-6 महिनादेखि नै पार्टी काम छोडेर निष्क्रिय रहेको अवस्थामा थियो भने आजका मितिदेखि म कुनै दलसँग आबद्ध नरहेको घोषणा गर्दछु। शाही नेकपा एमालेबाट नेकपा एसमा गएका थिए। त्यसपछि उनलाई प्रदेश अध्यक्षको जिम्मेवारी दिइएको थियो, तर राजनीतिमा निष्क्रिय भएपछि उनलाई हटाएर डोटीका हर्क सिंहलाई प्रदेश अध्यक्षको जिम्मेवारी दिइएको थियो। र बिहिबार नेकपा एकीकृत समाजवादीले पार्टी पुनर्गठन दिवस मनाएको छ। माधव कुमार नेपाल नेतृत्वको पार्टी एकीकृत समाजवादीले देशभर पुनर्गठन दिवस मनाएको हो। तर एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादीमा सक्रिय रहेका सुदूरपश्चिमका 3 नेताले एमालेमै फर्कने तयारी गरेका छन्। पूर्व मन्त्री तथा सुदूरपश्चिम प्रदेशसभा सदस्य तारा लामा तामाङ, पूर्व सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष विक्रम बहादुर शाही र पूर्व मेयर अशोक चन्दले एमालेमा फर्कने तयारी गरेका हुन्। उनीहरू केही दिनमै एमालेमा फर्किन लागेको समाचार स्रोतले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। कैलाली कञ्चनपुरमा पर्ने हुलाकी सडक खण्डको निर्माण कार्य 12 वर्षसम्म अधुरै। ठेकेदार कम्पनीको लापरवाहीका कारण आयोजनाको भौतिक प्रगति 80% मात्रै। कैलालीमा गृह मन्त्रालयको निर्देशनपछि मिटर ब्याजी विरुद्ध पीडितले उजुरी दिने क्रम झनै बढ्यो। पीडकलाई कारवाही गर्न आवश्यक गृह कार्य भइरहेको दावी। मंसिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि कैलाली निर्वाचन कार्यालय पनि तयारीमा जुट्यो। मतदाता नामावलीको त्रुटि सच्याउनेदेखि दावी विरोधमा छानबिन गर्ने काम हुँदै। र कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वासमा एकै दिन 25 करोड लागतका 3 विकासीय योजनाको शिलान्यास। कलभर्ट निर्माणदेखि सडक कालोपत्रेको काम 2 वर्षभित्र सम्पन्न गर्नुपर्ने सम्झौता। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।